ल ओ भाइ ल।
आइसक्रिम के हो?
कुन कुन ऱ्यापरको फ्यान हो तिमी?
कुन ऱ्यापरको फ्यान हो तिमी?
ल हेरेछु रे ल।
ल हेरेछु रे ल।
ल हाई गरिदिनु।
ल हाई गरिदिनु।
हेलो गाइज, दर्शन नमस्ते। मैले चाहिँ आज यो नयाँ भ्लग सुरु गर्दैछु। अब थाहा छैन कस्तो हुन्छ के हुन्छ, अब पहिलोचोटि हो, अलिअलि डर पनि लागिरहेछ, अलिकति नौलो महसुस भइरहेछ। हेरौँ, अब आजको भ्लग म सुरु गर्दैछु। यो भ्लग चाहिँ हाम्रो च्यानलको नाम चाहिँ विष्णु भ्लग हो। यो मेरो आफ्नै च्यानल हो। यसमा चाहिँ म सकेसम्म रेगुलर भ्लग हाल्ने कोसिस गर्नेछु। हजुरहरूले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, अनि मन पऱ्यो भने सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि नयाँ च्यानल हो सब्सक्राइब पनि गरिदिनु होला है। अनि आज विशेष चाहिँ के भन्दाखेरि म बसिरहेको थिएँ, अनि भाइले साह्रै भोक लाग्यो त यार, खाजा खान जाउँ न, केही खानु पऱ्यो भन्दै थियो। अनि घरमा पनि त्यस्तो केही थिएन, अनि गोजीमा यसो हेरेको अनि 100 रुपियाँ रहेछ, अनि खाजा खान जाउँ न त त्यसो भए भनेर भाइलाई भनेको, अनि रेडी हुँदै थियो। साह्रै भोक आएर भोक लागेर गाह्रो भएको छ दाइ भन्दै थियो। हेरौँ अब एकचोटि भाइ पनि सँगै अब दाजुभाइ मिलेर केही खान्छौँ हामी बजारतिर गएर, लु बजारतिर अब के पाइन्छ हजुरहरू पनि हेर्नु होला। खाएको भ्लगमा पनि अलिकति देखाउनेछौँ। Let's see. मेरो भाइ चाहिँ यहाँ बसिरहेछ भोकाएर। के हो साह्रै गाह्रो हो?
लास्ट भोक लागेर भाइ, लास्ट जाम यार छिटो।
हेत्तेरिका, ल मेरो नयाँ च्यानलले अब के छ केही भनिदिउँ न त।
के भन्नुपर्दा भन्दा पनि अब हामी चाहिँ भोक लागेर लास्ट गाह्रो भइरहेको छ, जान लाग्छौँ। हाम्रो दाइको भ्लगलाई चाहिँ माया गरिदिनु, बाई दाइ माया गरिदिनु सबैले। अब के कमजोरी छ, हाम्रो फर्स्ट भ्लग हो, अब के कमजोरी हुन्छ त्यो हामीलाई सुधार्न भन्नु, तपाईँहरूले कमेन्ट गर्नु होइन, यो तपाईँहरूको यो सुधार्नु पऱ्यो भनेर।
तर फर्स्ट टाइम भएर होला अलिक अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ मलाई नि भन्न होइन।
मलाई यहाँ भोक लागिरहेको छ, यहाँ बोल्न अप्ठ्यारो लागिरहेको छ, अब के गर्ने, अब यस्तै छ गाइस। अब सुधार्दै जानेछौँ हामी लुगु बजार जाँदैछौँ अब भोक लागेर।
गोजीमा 100 रुपियाँ मात्र रहेछ, अब के आउँदो रहेछ, टक्क गएर हेरेर खाजा खान्छौँ हामी।
ए मसँग होला 30 रुपियाँ जति गाइस।
भाइसँग पनि रहेछ। ल दिदीले पनि आइदिनु रे त।
कहाँ गएर आउनु भयो? ए
दिदी पनि हामी पनि आइदिने हो कि भन्नुहुन्छ
दिदीहरू चाहिँ पसल गएर आउनुभएको रहेछ
सामान लिएर।
नानीसँग।
लगभग हामी नजिक नजिकै आइपुग्यौँ होइन,
गाडीहरू चल्ने रोडमा आइसक्यौँ।
नजिक नजिकै आइपुग्यौँ। हेर्नु त त्यहाँ पर रोड हो त्यो चाहिँ। हामी चाहिँ अब जाँदैछौँ।
ल गाइस हामी बजारमा पुगिसक्यौँ है। यता आउनु न। ल भाइहरूको स्कुल बिदा भएछ, भाइ आए गरिदियो।
म चाहिँ यो ज्याकेट लाउँदै गर्छु,
अलि
काम छ कालो भइहाल्ला।
यहाँ चाहिँ साउन्ड डिस्टर्ब होला के अरे, अब हल्ला हल्ला छ पुरै। स्कुल बिदा भएको टाइम भएछ, स्कुल बिदा भएछ, गाडी आइरहेछ।
यो चाहिँ हाम्रो लुगु बजार होइन त।
लु बजार। ठ्याक्कै यो चाहिँ कता जाने बाटो रे दाइ?
यो हाम्रो के भन्छ यो लामाटार, लामाटार झुन्डिने भन्ने बाटो हो यो जाने बाटो।
अनि उता चाहिँ कुन कता जाने बाटो रे?
यताबाट चाहिँ त्यो भक्तपुर पनि निस्किँदो रहेछ। यो चाहिँ सर्टकट बाटो, भक्तपुर जडीबुटी कौशलटार के के भन्छ त्यो सबै निस्किन्छ। हामी चाहिँ खाजा खानलाई कता के खाने होला त यार?
अब 100 रुपियाँमा हाम्रो बजेटमा के के भेट्छ? यहाँ पसल एउटा त देख्यौँ हामीले, के पसलको नाम के छ?
यो Navdurga sweet and chaat house के छ, केही आउँछ त?
Navdurga chaat house. हामी चाहिँ यहीमा जाने, यहीमा जाने।
जानु त ल।
ल गाइस हामी चाहिँ यही पसलमा छिर्दिएको है। हाम्रो अङ्कलले चाहिँ के बनाउँदै हुनुहुन्छ अङ्कल?
समोसा।
ए समोसा बनाउँदै हुनुहुन्छ है। ल हामी चाहिँ छिर्दिएको। यहाँ मिठो मिठाईहरू छन्। ल जेरी रहेछ, के के हो नि मलाई नाम चाहिँ थाहा छैन है सबैको, जेरीको नाम मात्र थाहा भयो मलाई।
मिठाई त थुप्रै छ त नि यो। मिठाई त के हो, मलाई नाम त थाहा छैन
यसको नाम थाहा छ तपाईँलाई?
यो, खै आइडिया भएन, खान्छ खाइयो तर नाम चाहिँ थाहा।
यो नि मिठो हुन्छ नि दाइ यो।
त्यो चाहिँ एकचोटि पूजा गर्दाखेरि मैले लिएर पनि आएको थिएँ, लड्डु जस्तो दामी हुन्छ नि।
तपाईँले मिठाईहरू चाहिँ थुप्रै छ है गाइज। तपाईँहरूले केही खानु मन लाग्यो भने लुबुमा हुनुहुन्छ भने यो हाम्रो
यो हाम्रो नवदुर्गा चाट के अरे नवदुर्गा मिठाई पसल अनि चाट हाउसमा चाहिँ आउनु होला।
चाट हाउस चाहिँ सम्झिन सक्नुहुन्छ तपाईँहरू। यहाँ हाम्रो दाइले मिलाएर दिनुहुन्छ है दाइ, यहाँ आएपछि डिस्काउन्ट गरिदिनुहुन्छ नि? हो एकदम मिलाएर दिनुहुन्छ। ल तपाईँहरू पनि आउनु होला। हामी चाहिँ पुगिसकेको छौँ, अब हामी बस्छौँ।
के पाइन्छ अब यसो हेरौँ।
हाम्रो 130 छ है दाइ, 130।
टोटल 130।
130 भित्र ल बस्नु नि तपाईँहरू।
ल
130 भित्रमा हामीले के के खानु पाउँछौँ भन्ने कुरा अब थाहा हुन्छ।
अब के खाने त भन्दाखेरि यसो हेर्दाखेरि अब धेरै त केही नआउला, मिठाईको आइटम त अलि महँगै हुन्छ होइन।
मिठाई त एकदम
अब हामी चाहिँ के खाने त, पकौडा समोसाहरू के खाने त यार?
सोधौँ न दाइले अब हामीलाई 130 भित्रमा के के दिन सक्नुहुन्छ। हाई दाइ, हेलो गरिदिनु।
हेलो हेलो, के आउँछ होला हामीसँग यसो नास्तामा?
के समोसा हुन्छ, पकौडा छ, भेज मोमो, जे स्वाली हलुवा छ।
ए पाउन त यहाँ सबै कुरा पाउँछ। हामीसँग चाहिँ आज चाहिँ बजेट अलिक कम छ कि गाइस।
त्यो भएर अलिकति मिलाएर बजेटले भ्याउने एउटा खानुपर्ने छ।
एकदम एकदम पाउँछ त उता रहेछ दाइ, उतै बस्ने सर्नुहुन्छ
उतै सर्नु के है, के खाने त ल भनौँ न त, भन्न त
के खाने? उता हेर्नु त के के छ।
हेर्दाखेरि अब मेनु हेर्ने अवस्था त छैन फेरि। अब अहिले यसो बोर्डतिर हेर्दाखेरि चाहिँ तल्लो रेट कुन छ त्यहाँ टक्क 1300 30 रुपियाँ लामो भन्दै 1200 500 80 80 15।
ए
के खाने भन्नु त, समोसा खाने के खाने?
दाइ यहाँ आउनु न।
ल गाइस, हामी चाहिँ अब यो मिठाई पसलमा आएर समोसा अनि के भन्छ यो तपाईँको यो छोले तरकारी के हो यो चाहिँ, यो एउटा समोसा अनि तरकारी गर्दाखेरि चाहिँ 55 भन्दो रहेछ।
छोले भन्छ कि तरकारी भन्छ?
अनि त्यो भएर चाहिँ हामीसँग 130 थियो, अनि दुइटा गर्दाखेरि चाहिँ 110 रुपियाँ भयो।
20 अझै बस्यो।
अनि 20 अझै बचिरहेको छ। अब त्यसलाई कतातिर सदुपयोग हुन्छ यहाँको यो ऊ अनुसार चाहिँ मेनु अनुसार चाहिँ अलि म्याच नहोला, तर पनि अब कुन आउँछ के आउँछ यसो हेर्दै जाउँ। ल
ब्ल्याक टी रहेछ बिचमा।
25, 20मा त होइन।
20 होइन त्यो 0 जस्तो लाग्यो।
ए तल के हो त्यो चाहिँ?
Black tea.
ए म टेस्ट गर्छु है त।
ल ल
दामी छ, भोक लागेर पनि होला, दामी लाग्यो, तातो तातो रहेछ।
यो समोसा चाहिँ के फुटालेर त्यसमा हाल्ने होइन कि यत्तिकै खाने हो?
यो हामी नेपालीलाई जसरी पनि चल्छ, अब फोडेर आयो भने हुन्छ। भोक लाग्यो,
नै यसरी चाहिँ मजा आउँछ नि त्यसमा हालेर।
भोक लाग्यो, पहिला अलिकति मुखमा हालिदिइहालेँ, अब चाहिँ बाँकी चाहिँ यसरी खानुपर्छ।
हाम्रो बाहरू पनि आउनुभएको छ, आमाहरू
ए
खाजा खान आउनुभएको। ए ल फाइनली गाइस हामीले खाजा पनि खाइसक्यौँ। अब चाहिँ बिल पे गर्ने टाइम भयो के अरे।
बजेट त अब निष्कासन छँदैछ, मसँग चाहिँ 100 रुपियाँ छ।
दाइ चाहिँ 100 रुपियाँ निकालिसक्नु। हामीसँग चाहिँ 20 रुपियाँ बच्यो है गाइस।
ल हामी त खाइयो, यसो बच्चाहरू भोकाएर हिँडिरहेको हुन्छ नि त, उनीहरूलाई यसो दिनुहुन्छ, यसो पसलतिर के मिठाई सिठाई के किनौँ नि त होइन, त्यता हिसाब किताब भएन।
हुन्छ भइसक्यो। ल गाइस हामी चाहिँ निस्किसक्यौँ है, बाटोमा आइसकेछौँ।
अगाडि
दाइ त अगाइसक्नु भयो। मलाई चाहिँ अलिक धेरै नै भोक लागेको भएर अलिकति अलि लागिरहेको छ, तर के गर्ने अब बजेट छैन है गाइस है,
के गर्नु, पैसा अनुसार चल्नुपर्ने, सहरमा फेरि गाह्रो छ नि त।
गाह्रो छ। अब हामी चाहिँ दाइले भने जस्तै गरी हामी चाहिँ अब स्कुल टाइम स्कुलको बिदा भएको टाइम भइसक्यो होइन, केटाकेटीहरू
त्यहाँ एउटा किराना पसल रहेछ होइन, सानसानो छोटो मिठो टाइपको के पाइन्छ हेरौँ न, 20 रुपियाँको बच्चाहरूलाई मनपर्ने।
पर देखिरहेछ। केटाकेटीहरूलाई चाहिँ दाइले चाहिँ भन्नुभएको छ कि केही मिठाई सिठाई किनेर अब दिउँ न त कोही बच्चाहरूलाई त्यस्तै।
अब किन त अब अरू धेरै कुरा दिन हुन्थ्यो, अब के गर्नु बजेट अनुसार पछि बिस्तारै कमाइयो भने होइन।
अब हामी आन्टी हामीलाई चाहिँ मिठाई चाहिएको,
हजुर,
मिठाई चाहिएको, मिठाई।
मिठाई चाहिएको केटाकेटीलाई मनपर्ने के पाउँछ होला आमा?
मन पर्ने कुन मिठाई हो?
केटाकेटीले धेरै रुचाउने मिठाई के छ यहाँ 20 रुपियाँमा आउने?
त्यो चक्लेटहरू आउँछ, अब अरू के आउँछ? ऊ मिठाई, ऊ त्यो मिठो छ, लग्दै चक्लेट 20 रुपियाँको लिनु।
20 रुपियाँको कति? एक जानीवाला चाहियो हामीलाई।
एक जाने
1 रुपियाँ।
जाने त छैन, त्यही 10को 4वटा आउने मात्रै छ न।
20 रुपियाँको 20वटा आओस्।
कुन चाहिँ 10को 4वटा? सरप्राइज हिसाबले गर्नुपर्छ होइन। खासमा यो
हाम्रो बाबुहरू चाहिँ स्कुलबाट फर्किरहन्। उता पनि एउटा भाइ आइरहेछ।
हामी चाहिँ अब जाउँ बाटोमा होइन। यो चक्लेट चाहिँ खास कस्तो स्टुडेन्टलाई दिने गर्दा भन्दाखेरि जो अलिकति क्रेजी भएर हेर्छ होइन, हामीलाई दाइलेहरूले भ्लग बनाइरहेको छ कि क्या हो भन्ने टाइपले हेर्छ, अथवा अलिकति त्यो जो भोक लागेको जस्तो देखिन्छ उनीहरूलाई चाहिँ हामीले चक्लेट दिन्छौँ।
अगाडि भाइ आइरहेछ है। ल भाइ
के छ भाइ?
वाट्सएप। अर्को भाइले पनि, अर्को भाइले पनि।
अर्को भाइले पनि ल, कुन स्कुलमा पढ्नु?
ल कतिमा पढ्छु भाइ?
4।
4मा।
ल
नाम के?
राहुल चौधरी।
राहुल के? हाई गरिदियो यता। ल तिमीले पनि ल ल ल ल
ल सब्सक्राइब पनि गर है, विष्णु भ्लग है।
ल भाइ सन्चै छौ? नाम के हो तिम्रो?
सौरभ।
सौरभ के?
सेन्टन।
तिम्रो?
कौशल।
कौशल के?
सुनार।
कतिमा पढ्छौ?
4।
कौशल सुनार हो?
हजुर।
तिमी दुईजना सँगै हो? बेस्ट फ्रेन्ड हो? ए ल एउटा पोज देऊ न ल।
पारा देखाइदियो नि त एउटा खै।
ल एउटा पोज। कुन ऱ्यापरको फ्यान हो तिमी?
हिपहप।
कुन ऱ्यापरको फ्यान हो तिमी?
नै के ऱ्यापरको नाम भन न, तिम्रो फेभरेट ऱ्यापर।
बिटेन।
भिटेन। तिम्रो?
मेरो नि।
तिम्रो पनि भिटेन हो? ल भिटेनको एउटा गाना सुनाइदिउ न।
यहाँ त अनि टोलीहरू त थुप्रो आयो त अनि
ल यताबाट नि आइरहेछन् है हाम्रो भाइहरू।
अर्को आइछन् केटाहरू।
हाई गरिदिउ भाइ। ल हाई गरिदिउ, हाई। ल ल
सबैलाई दिइसकी क्षमता चाहिँ अलि छैन अहिले।
होइन
अब यसो माहौल हेरेर होइन, अब भाइहरूलाई पनि यसो मनोरञ्जन हुने हिसाबले। त्यस बुच्चीहरू त आजभोलि कस्तो बोल्ने कि है मजाले, अप्ठ्यारो नमानिकन।
के मजाले के पुरै मलाई लाज लागिरहेको छ यहाँ बोल्न।
त्यही त मजाले भाइहरू त
ए यहाँ चाहिँ अङ्कलले पुरै दिइरहेछन् है अङ्कलले।
त्यो कटिङ भइरहेछ।
अब उताबाट पुरै फर्किरहेछन् बहिनीहरू।
हाम्रो बहिनीहरू चिल चिल चिल।
यता भाइहरू फेरि बसिरहेछन्। ल भाइ, ल ल ल ल ल ल ल
ल भाइहरूलाई पनि ल ल
thank you भाइ, thank you.
Vishnu vlog.
ल हेरेछु रे, ल
ल हेरेछु रे ल।
गफ हान्दियो भाइले। फर्स्ट
भाइले एउटा गरेको
भ्लग हो है, त्यही पनि भाइले गफ हानिदियो हेरेछु भनेर। गाइज यहाँ पुरै विद्यार्थीहरू घुमिरहेको छ, सब बहिनीहरू आइरहेछन् पुरै। ल पुरै माहौल छ। ल सबै ए केटाकेटीहरूलाई दिने भनेको यहाँ ठुल्ठुला मात्र छन्, यहाँ हाँसिरहेछन् कोही।
साइडबाट दिएर पनि फेरि
ठुल्ठुला मात्र छन्, हाँसिरहेछन् कोही।
एउटा तिन चारजनाले दिँदा बित्तिकै सकिने जस्तो भयो। के गर्नु, धेरै पनि छैन,
ल हाई गरिदिनु।
ल हाई गरिदिनु।
हाई। विष्णु भलग, विष्णु भलग भनिदिन्छु त है। तर हेर्नु दाइ, हामीले बहुत ठुलो गल्ती गऱ्यौँ है, च्यानल खोल्नु।
धेरै धेरै ठुलो, धेरै ठुलो गल्ती भयो
यहाँ हामीले 6-7 वटा भन्दा पनि धेरै, 10 जनाभन्दा धेरै सब्सक्राइबर गुमाएका छौँ है।
आज घुमाइयो है। केही छैन
यो स्कुल हाम्रो महालक्ष्मी स्कुल।
अब आज यस्तै भयो। अब यो अपलोड भइसकेपछि चाहिँ धेरै साथीहरू यस्तै भाइ बहिनीहरूले, हाम्रो विद्यार्थीहरूले, स्टुडेन्टहरूले माया गरिदिनु होला।
बनाउँ ल।
ललिपप हो कि के हो, आइसक्रिम के हो?
ओ भाइ ल,
ओ भाइ ल।
खै मलाई पनि खै त, नमस्ते नमस्ते।
मजा मजा मोबाइल
खै त मलाई खै त यो आइसक्रिम हो कि के हो, कुल्फी मलाई साँच्ची साँच्ची लगौँ ढुक्क अनि।
अब पैसा छैन भाइ।
ल है भाइले चाहिँ मलाई माया गरेर यो डेरी मिल्क दिएछ है। ल भाइ, ल भाइको नाम चाहिँ के हो ल भन त?
ल ल भाइलाई चाहिँ मैले
के रे
ल भाइ
रोहन
रोहन के?
सुनार।
कतिमा पढ्छौ तिमी?
म छमा। म छ
6मा हो। के हो नाम?
कपिल बुढा।
कपिल के? ल घर कहाँ हो? यहीँ हो? ल ल मेरो पनि यहीँ हो, पछि पछि पनि भेट हुन्छ है। ल बाई। ल भाइले चाहिँ हेर्नु माया गरेर मलाई डेरी मिल्क।
के डेरी मिल्क,
ल
भाइ चाहिँ एकदम मायालु भएछ है। के गर्ने, आज फर्स्ट दिनमै यस्तो राम्रो हुन्छ होला भन्ने थाहा भएन है गाइस। अब नसोचेकै भयो, फिल चाहिँ एकदम रिग्रेट फिल भइरहेछ।
गल्ती चाहिँ बहुत ठुलो गरेको छौँ हामीले। च्यानल पहिल्यै खोल्नु पर्ने थियो।
अब सक्नुहुन्छ यहाँ के छ अरे, महालक्ष्मी स्पोर्ट्स, यसो जुम गरिदिउँ न त।
महालक्ष्मी स्पोर्ट। ल देखिन्छ यति भाइ।
ल हामी जाँदैछौँ।
हामी चाहिँ आधी बाटोमा पुगिसक्यौँ। र यो भाइले दिएको चक्लेट चाहिँ खाइदिउँ न त हामीले। भाइको माया फर्स्ट भ्लगमै फर्स्ट माया है हाम्रो।
भाइले चाहिँ माया गरेर है यस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई है।
के नाम थियो अरे भाइको?
मैले ठ्याक्कै याद गरेर कस्तो छ सुनार चाहिँ सुनारै हो।
के सुनार थियो क्या? सुनार चाहिँ याद भयो। सरी है भाइ, तिमीलाई सरी छ तर माया छ, तर सरी छ तिम्रो नाम बिर्सेँ मैले।
हामीलाई चाहिँ भाइले माया गरेर दिएको चक्लेट अब खाँदैछौँ है। भाइलाई धेरै धेरै thank you so much. युट्युबमा पनि हेरेर माया गरिदिनु, सेयर गरिदिनु है भाइ। अब नयाँ च्यानल हो, सुरुमै चाहिँ नभेटाउला, यसो हेर्नु। अब बिस्तारै अपलोड गर्छौँ हामी भिडियोहरू, कन्टिन्यू गर्ने कोसिस गर्छौँ र सकेसम्म रेगुलर होइन।
यो चाहिँ भाइको माया हो क्या।
यो चाहिँ अब भाइले दिएको चक्लेट डेरी मिल्क अब हामी खान्छौँ।
यो डेरी मिल्क भन्दा पनि भाइको माया हो,
माया हो मेन त माया नै हो नि।
माया नै हो।
उसलाई के भन्नु, राम्रोसँग पढ्नु, अगाडि बढ्नु, उनले सोचेको आँटेको कुराहरू पुरा होस् होइन, लाइफमा पढाइ कन्टिन्यू गर्नु।
Thank you.
भाइलाई बेस्ट अफ लक। ल यो मिठाई खाइदिउँ न त, ल मैले खाइदिने हो र।
तपाईँले खानु न। दाइबाट सुरु हुन्छ नि त।
आयो खाइ है मैले।
ल ल
त्यसो भए
यहाँनिर चाहिँ अघि के भएको अरे दाइ?
यहाँनिर चाहिँ कस्तो ठ्याक्कै हामी गइरहेको थियौँ होइन, अनि एक्कासी त्यो एक्सिडेन्टको स्वाट्ट आवाज आयो, घ्यात्र्याङ्ग गऱ्यो। अनि त्यसपछि हेर्दाखेरि चाहिँ एउटा स्कुटी अनि एउटा बाइक लडिरहेको रहेछ। हामी यहीँनिरै थियौँ होइन, अनि गइरहेको थियौँ।
यहीँनिर ठ्याक्कै हामी उता गइरहेको थियौँ बजारतिर, तर ब्लग चाहिँ बनाएनौँ कि, त्यो हाम्रो मिस्टेक।
तर हामी त्यो बिचमा चाहिँ हामीले चाहिँ कस्तो ब्याड लक के, यो स्टार्ट गरेनौँ होइन, हामी चाहिँ अगाडि गएर स्टार्ट गऱ्यौँ। त्यही भएर यो एकदम मेन पार्ट चाहिँ छुट्यो है, त्यसको लागि चाहिँ सरी। यहाँ चाहिँ त्यो देखाउनु पाएको भए हजुरहरूले अझ त्यो इन्ट्रेस्टिङ हुन्थ्यो होला होइन,
विशेष हुन्थ्यो नि त यार। हामी ठ्याक्कै यस्तै गइरहेको थियौँ कि यो बाटोबाट उताबाट आएर यस्तै अगाडि गइरहेको थियौँ, पछाडिबाट एकजना हामी जस्तै यङ केटाहरू दुईजना थिए।
विशेष हुन्थ्यो।
उनीहरू चाहिँ कुन बाइक थियो अरे, हिरो होन्डा टाइपको त्यस्तै थियो।
त्यो हिरो होन्डा के, हिरोन्डा, हिरोन्डा।
त्यो अगाडि आइरहेको रहेछ, ऊ चाहिँ उता जानु लागेको रहेछ। अनि त्यो अन्टी चाहिँ, अन्टी भन्ने कि दिदी
अन्टी चाहिँ अन्टी भन्ने कि दिदी भन्ने?
भन्ने अब त्यो थाहा भएन मलाई, तर उनी चाहिँ पछिबाट आएर सिधै झ्याम्मै हानिदिन् कि तिनीहरू केटाहरूलाई है।
अनि हामीले चाहिँ
त्यो नभएको चिजलाई अब धेरै कुरा आएर पनि फेरि फाइदा भएन है। अब दर्शकले फेरि त्यत्तिकै कुरामा कुरा बढायो भन्ने जस्तो होला कन्टेन्ट बनाउनलाई।
फाइदा भएन। अनि होला।
तर भएको थियो, अब त्यो देखाउन पाइएन, मिस भयो, सरी। हामीले चाहिँ अस्ति दुई दिन भयो कि 3 दिन भयो, जीके नेपाल युट्युब च्यानलमा चाहिँ हामीले एउटा ट्रेलर अपलोड गरेका छौँ, हेर्नु होला। अनि अब आज कि भोलि आउँछ होइन, भोलि आउँछ, त्यो हेर्नु होला जीके नेपाल युट्युब च्यानलमा। नदेखाउन सक्छ GK Nepal regret short film, new channel हो,
त्यो आउँदैन, न्यू च्यानल होइन, सर्च गर्दाखेरि आउँदैन। तपाईँले चाहिँ रिग्रेट के छ अरे त?
Regret short film, त्यो हान्नुभयो भने चाहिँ स्योर माथि आउँछ।
Short film, regret short film भन्ने हाल्नुभयो भने ठ्याक्कै आउँछ अगाडिमा।
हामी जाने घर चाहिँ ऊ पर छ, अलि परै छ होइन, यहाँबाट चाहिँ अलि नदेखेला। ऊ त्यो परको चाहिँ यो चाहिँ हो, कुन चाहिँ भन्दाखेरि हो यो चाहिँ हो होइन,
अच्छा, ठीक है।
यो चाहिँ हो। यहाँ चाहिँ हामी जाने। आजको भ्लग चाहिँ यति यति नै हुन्छ होला। हजुरहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अझै हामी चाहिँ भ्लग बनाउने, राम्रो राम्रो कन्टेन्टहरू बनाउने कोसिस गर्नेछौँ। हजुरले सधैँ माया गरिदिनु होला। ल क्लोज, बाई।
बाई। बाई।